भनेको दाजु बहिनीको सम्बन्धबाट बिग्रेर भुटान गएर बसेर त्यहाँ सन्तान उत्पत्ति गरेकोलाई शरणार्थी भनिन्छ।
कुल्ली रन्डीको काम त के छ तेरो औकात त? तोर्पे तेरो अनुहार हेर त मुला खाते, अनुहार हेर्न मुला। शरणार्थी भएर म चाहिँ अमेरिका छिर्न त पैसा चाहिन्छ मुजी खाते।
यदि कसैलाई वंशजको आधारमा नागरिकता लिन्छ भने उसको बाबुबाजे सर हुनेलाई नेपाली नागरिकता भनिन्छ।
त जस्तो अनपढले भनेको त्यही हो, उहाँ जाने अरबीको चाहिँ भेडा गोठालो ऊँट चराउने हो तैँले मुजी थाहा छ?
जसरी भुटानमा गएर दाजु बहिनी बिग्रेर भुटानमा गएर अनि छोराछोरी जन्माएर गाउँ समाजले भगाएर भुटान गएर बसेर जन्मेको बच्चालाई शरणार्थी भनिन्छ।
यहाँ सुन्न, त जस्तो गरिब त जस्तो अनपढले भनेको भेडा चराउने ऊँट चराउने हो। अमेरिका आउन त भाइ दिमाग चाहिन्छ, पैसा चाहिन्छ मुजी भतुवा गरिब खाते मुजी।
उपरोक्त विषयमा बुझिस् होला नि त।
तँ जस्तो भने कन्सल्टेन्सीले पैसा खुवाएर
भाते डबल ट्याप जम्मा 33 लिएर ठुला कुरा गर्छस् साले।
जाने हो।
त किङ, त किङ होस्।
तेरि आमालाई नि यहाँ सुन, तेरि आमा हाम्रै घरमा गोठालो गरेर खेतालो गर्दाखेरि रन्काएर त छोलेर जन्मेको होस्, बुझिस्?
अब त कसका खेलाफ गर्दैछ भाते?
तेरो आमा चाहिँ हाम्रो घरमा गोठालो गर्दाखेरि लगेर भ्यास गाडीमा हान्दाखेरि त जन्मेको होस् मुजी, बुझिस्?
त भाते को होस् भन्ने कुरा नेपाली जनताले राम्रो चिनेका छन्। मुजी भाते, तँसँग नेपालमा के थियो?
तेरि आमा भनेको तेरो बाउ भनेको हाम्रो घरको हली हो, बुझिस्?
तँसँग तँलाई मेरा पैसाले, मेरो रेमिटेन्सले
तँ भनेको हलीको छोरो होस् त हलीको छोरो होस् त, बुझिस्? नेपालमा हुँदा पनि त जस्ता गरिब खातेहरूलाई पालेर हिँड्ने मान्छे हो म, बुझिस्?
छाप्रोमा बस्ने त छाप्रे होइन साले, छाप्रे।
नेपालमा हुँदा पनि यहाँ हुँदा पनि त जस्ता गरिब खातेहरूलाई नि पालेर दिएर हिँड्ने मान्छे हो म भने, बुझिस्?
हिजो नेपाल सरकारले हामीबाट उठाएको कर, हामीले तिरेको पैसाबाट बनाएको छाप्रोमा बसेर नेपालको रानीवन फान्न थाले यिनीहरूले बेलडाङ्गी झापामा।
तैँले तेरै पैसा, तैँले तेरै पैसा मुजी खाते तेरो भए तेरो नेपालमा मुजी कति ऋण पार छ।
अब यिनीहरूलाई शरणार्थीलाई पाल्न नसक्ने रहेछ साथीहरू।
यहाँ सुन्न भाइ,
अब के गरौँ त भन्दाखेरि विश्वको विकसित मुलुक संयुक्त राष्ट्र अमेरिकालाई नेपालले हारगुहार गर्यो, भुटानले खेदेका यी छाप्रेहरूलाई तत्काल पठाइदिनु पर्यो अमेरिका भनेर यो अनपढहरू मात्रै त्यहाँ पुगेका छन्।
यहाँ सुन्न, यहाँ सुन, तेरो फोटो तेरो यहाँ सुन्न, यहाँ तेरो ऋण पार तिर्न नसकेर यहाँ यहाँ रे खाना नपारे, यहाँ रे को खाना नपारे,
त्यहाँको बौद्धिक जो नेपाली आफ्नो भिसामा आइएल्स पास गरेर पढ्न जाने स्टुडेन्टहरू त्यहाँ पुगेका छैनन्।
यहाँ रे यहाँ
अब फिटमेनलाई ठोक्ने तैँले त फिटमेनका तागत हो, फिटमेन is king.
अब यहाँ रे अब यहाँ र अब यहाँ यस्तालाई भनेको भत्तामा हामीले पालेको यहाँ रे।
ल फिटमेनलाई यी भन्दै म फिटमेन मैले चिन्दिनँ, मसँग नम्बर पनि छैन, बोलेको छैन, तर फिटमेन नेपाली नागरिक हो, म नेपाली सबै नागरिक हो, भाषीलाई पनि नेपाली भन्छु, तर यो ओली जस्तो फटा
ए यहाँ रे, यहाँ एकछिन एकछिन पख, यहाँ एकछिन एकछिन पख पख, यसमा त छैन रहेछ क्या फोटो, एकछिन ल,
पर्ने हुन्छ, विषयगत रूपमा कारवाही गर्नुपर्ने हुन्छ। बुझ्नुभयो साथीहरू?
यहाँ एकछिन एकछिन पख है। थाप्रे भनेको यहाँ देखिस् न, यहाँ
तैँले उसको फोटो हालेर बिक्री गर्न खोजेको, तैँले अर्काको फोटो हालेर
यस्तो
एकछिन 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 पख
तैँले भात खाने हो।
म त अब यस्तो, म त अब कुकुरको फोटो राख्नु पर्यो भनेको होइन जेएमसी।
भाइ। अब यहाँ गरिब को हो, खाना नपाएको को हो, यहाँ हेर एकछिन,
अब कुकुरको फोटो भेट्ने तिम्रै फोटो राखिदिनु पर्ला जस्तो।
त राख्न मेरो फोटो राख। त मुलाले अस्ति के के गरेछ तैँले हेर, तेरै लाइफदेखि यो झगडा भएको हो चुतिया। त चुतिया दुबईमै बस्छु, म नेपाली नि हुँ, यिनीहरूले तँलाई सधैँ गिफ्ट हालेर पुग्दो रहेछ कि त चुतियालाई म चाहिँदो रहेछ।
म दुबईमा छु भनेर कसले भन्यो जेएमसी?
नेपालको माटोमा तँलाई जन्म पर्न मन छ भने मेरो विरोधमा गर।
यहाँ
दुबईमा छु भनेर कसले भन्यो तिमीले?
मेरो मुला के अनुहार लुकाएर बसिरहेछ अहिलेसम्म? भूमिगत देखेको होला तेरो मान्छे सबै तँलाई बागमती
ऊ अनुहार त्यहाँ हेर्नु न, हल्लाइरहेको छ त अनुहार त्यहाँनिर।
छाप्रा किङ, ए छाप्रा किङ।
खोलामा तँलाई पासपोर्ट खोजेर लाँदै गर्दा कुन कुन केटाहरूको पासपोर्ट तँसँग थियो भन् त? याद छ? त्यतिखेर कालो कालो पट्टी बाँधेर आउने केटा भनेको को चिन्छस्? तँलाई राम्रो चिनेको छ, त चुप लाएर बस।
जेएमसी रहेछ त्यतिखेर। अनि सलट हानेको थियो त।
तेरो घर ठेगाना, तेरो नाम नम्बर, तेरो अदालतमा दुईटा मुद्दा मसँग छ, विचार दिनमा छ भाइ, त चुप लाएर बस। मैले नदिएको मान्छे हो गरिखा
ल ल म बोलिनँ है त, फेरि यहाँ मान्छेले के भन्यो भने वान भर्सेस थिङ भन्यो नि त, त्यही भएर ल म नबोल्नु भनेको चाहिँ जेएमसी एक्लैले तिनजनालाई थर्कायो भन्दैछ क्या यहाँनिर, त्यही भएर चुप लाएर ल म चुप लाएर बसेको, मलाई चाहिँ थर्काएको होइन है।
नबोल। मलाई जहिले हप्काउने, मलाई यो लाइफ जान्छको मतलब हुँदैन। मलाई यो ओलीले बलात्कारी दिएर मेरो आमालाई सरापेको छ, फिर्ता लिनुपर्छ मसँग।
ओ यहाँ सुन न, तँ भनेको गोठालोको छोरा होस् क्या, तँ भने तेरो बाउ भनेको हाम्रो घरको गोठालो हो, तेरो आमा भनेको मुला हाम्रो घरमा खेतीबाली गर्ने मुजी, तेरो आमालाई चाहिँ एउटा गोठालो ठेस्काएर जन्मेको त खाते होस्, बुझिनस्?
तेरो बाउ भन्थ्यो मुला
तोर्पे मुला, घ्याचे मुला, गाँठे मुजी, उहाँ अरबीको मुजी गोठालो मुजी, भैँसी गोठालो मुजी, त्यो क्यारे भेडा गोठालो।
ए ब्रान्डेड, यो ब्रान्डेडलाई ब्लक गर, यो ब्रान्डेडलाई ब्लक गर, यो ब्रान्डेडलाई ब्लक गर।
यहाँ सुन, अरबीको उँट चराएर मुजी पागल भइस खाते, उँटले लातीले हानेर तेरो चाहिँ तेरो दिमाग खुस्काइयो क्या हो?
भुसडी
पाउला मुजी गरिब मुला खाना
खोइ
भुसडी
नपाएर राँडीको छोरो मुजी साउको ऋण मुजी,
जित्यो नि त जेएमसी, अझै बल गर्नु पर्यो। जेएमसीले हार्यो, खोइ हामीले हार्यो, उता जित्यो।
ओए साउको ऋण तिर्न सकेको छैनस् राँडीको छोरो, अझै गोठालो गरेर अझै टिकटकमा आएर मुजी मागेर बसोस् भिखारी मुजी, गरिब मुजी, खाना नपाएको मुजी, ओए खाते
चाले। ओइ तँलाई राख्ने बिघा बिघा जग्गा हामीसँग छ, सुन्छस् कटुवालको नाम? तँलाई राख्ने बिघा बिघा छ हामीसँग, चार किला ठोकेका धनीपुत हामीसँग छन्।
कटल मुजी राँडीको छोरो मुजी, कामी जस्तो छ कटल, अरे राँडीको छोरो मुजी साकेको अनुहार परेको मुजी कटल राँडीको छोरो मुजी, कामीको सन्तान रन्डीको छोरो मुजी, खाते गरिब राँडीको छोरो खाना नपाएर मुजी अरबमा मुजी कुल्ली गर्छस् रन्डीको छोरो मुजी, घरमा गोठालो बसेर राँडीको छोरो मेता राँडीको छोरो मुजी, घिन्ताने मुजी, गरिब मुजी, खाना नपाएको मुजी, कुल्ली रन्डीको छोरो मुजी, तोर्पेमा तिमी राँडीको छोरो गरिब मुजी, रन्डीको छोरो मुजी, नेपालमा मुजी साउले तेरो घर बाली सबै कोदालेर लगिसक्यो, रन्डीको छोरो ऋण तिरेको छैनस् राँडीको छोरो टिकटकमा आएर मुजी तँलाई कसैले गिफ्ट हानेर मुजी ऋण तिर्छु भनेर राँडीको छोरो त मुजीलाई भुत्ला पनि हान्दैन राँडीको छोरो मुजी टिकटकमा आएर अरूले मैले पैसा हान्छ र ऋण तिर्छु भनेर मुजी आश गरेको होला, तर रन्डी तेरो अनुहार हेरेर मुजी कसैले पनि हान्दैन मुजी, गरिब मुजी खाते खाना नपाएको मुजी ऊँट गोठाला राँडीको छोरा मुजी।
मुला त्यति साले ठुलो कुरा गर्छस्, जहिले जोसँग पनि बाँध्ने। त मुला ओली फटा अहिलेसम्म दुनियाँमा कुन टिकटकमा कोसँग राम्रो बोलेको छस् मिलेर भन् त? अर्काको गिफ्ट धुत्नलाई सोझा सोझा गुरुङका छोरा, सोझा लिम्बूका छोरा, सोझा तामाङका छोरा, सोझा नेपालीबाट धुतेर खाना पल्केका चोर शरणार्थी। ब्याजेती चाले ओइ गिफ्ट चाहिँदैन मलाई, गिफ्ट हान्ने साथीहरू तपाईँहरू साँच्चै भनेको ब्लकमा हुनुहुन्छ, मलाई गिफ्ट नहान्नु।
मुजी अरबीको घरमा मुजी, ओइ अरबीको घरमा मुजी नोकर बसेर राँडीको छोरा ठुला गर्छस्, राँडीको नोकर रन्डीको छोरा मुजी।
यसले टिकटकमा धेरै नेपालका यो मुलाले नेपालका कलाकारमाथि बोल्ने के अधिकार छ?
मुजी भनेको नेपालमा पनि नोकर अरबीमा नोकर, विदेश गए पनि नोकर बस्ने हो त। यो
चिन्या छ? कटुवाल हो, कटुवाल
के भन्नु बिचरा, त्यो काम पनि मैले लगाइदिएको त्यसलाई, उहाँ अरबीलाई त्यहाँ भनेर त्यो कन्सल्टेन्सीमा भनेर होइन,
ब्याजेती कटुवाल हो।
Musafir brother, thank you so much Raja Raja brother.
mute गर्छ त्यसले, त्यो म्युट गर्ने मान्छे हो,
पुरा welcome छ सबले
कन्सल्टेन्सीमा भनेर मैले
म तिम्रो मान्छे नि होइन नि त।
ट्याप ट्याप हान्नु लास्टको।
यो मुलाले ओभर यो ओलीले साँच्चै भनेको नेपालको, ओइ ओली नेपालको सुन न, तिमी नेपालको नागरिक त होइन, तिमी गाली
उहाँ काम नपाएर बिचरा नेपालमा त्यतिकै बेरोजगारी भएर एकचोटि दुबईमा भिसा सिसा पनि त्यो के भन्छ
टोइलेटमा बसेर गफ गर्दैछ ओली सर, टोइलेटमा छ क्या, रुम देखा भन्नु त।
बेजती मान्छे हो, तिमीलाई गाली बेजतीमा जहाँ पनि मुद्दा हाल्दा ठर्क। नेपाल अहिले अमेरिका एम्बेसीलाई साँच्चै मजाले भन्ने हो भने तिमीलाई त्यहाँबाट फेरि भुटान पठाइदिन्छ।
रुम देखा त रानीको छोरा रुम देखा त घर त मुजी।
मैले भनिदिएको, तिमीले नेपालको राजनीतिमाथि बोल्ने, नेपालको नागरिकमाथि बोल्ने, नेपालको टिकटक जगतमाथि बोल्ने तिम्रो के अधिकार छ?
तँलाई अरबीले धेरै टाउन नगर, अरबीले तेरो आँखाले घाँटी साँटी रेटेर रातो बक्सामा पठाइदिन्छ नि फेरि, विचार गर अलि। धेरै ट्याउटो टुन्टो गरिस् भने तँलाई मुसल्टेले फेरि तेरो घाँटी रेटेर तँलाई झुन्डाएर अनि तेरो रातो बाक्सामा पुऱ्याइदिन्छ नि नेपाल फेरि।
तिम्रो अधिकार के हो? अधिकारभन्दा माथि गरेर नबोल, बुझ्यौ तिमीले? तिमी नेपाली हो होइन नि, तिमी भाषिक हो, नेपालको भाषा बोल्ने। मैले कुनै अरबी बोलेँ, म अरबी भाषिक भएँ।
छैन बिचरा काम छैन बिचरा, कसैलाई भाउ दिँदैन।
तिमीलाई रेमिटेन्स, मेरो रेमिटेन्सबाट, मेरो साउदी अरबको रेमिटेन्सबाट छाप्रोमा बस्दा चाहिँ मजा आयो।
अनि यो झुसे अर्पण केसी यो फुटम्यान यिनीहरू भनेको गए गुज्रे कामै नलाग्ने हो क्या बिचराहरू, केही छैन।
अनि अहिले ठुलो कुरा गर्ने एमसीसँग रिस गर्नु पर्दैन साथीहरू।
अनि अरूले गरेको आरिस गर्छ, रिस गर्छ, यस्तो गरे उस्तो गरे यो गरे त्यो गरे भन्छ होइन, काम छैन क्या दुखी आत्माहरू,
यो ओलीको बकवास सुन्दाखेरि यो ओली टिकटकमा मात्रै होइन कि यो ओली भनेको अराजक मान्छे रहेछ के।
के भन्ने यिनीहरूलाई होइन,
यो अराजक, एकदमै अराजक ढङ्गले चल्ने, त्यो फिटमेन दाईलाई गाली गर्ने, अरूलाई गाली गर्ने, अलिकति परी खाने सेलिब्रेटीलाई गाली गर्ने।
त्यस्तो दुखी आत्मा हो क्या यो भनेको, बुझेन।
अनि हिजो मेरो रेमिटेन्सले बनाएको त्यो बेलडाङ्गीको छाप्रोमा बस्दा चाहिँ तिमीलाई निन्द्रा लाग्ने, आज मलाई गाली गर्ने तिमीलाई पाप लाग्दैन?
यस्तोहरूलाई लिएर दिनुपर्छ। एकछिन मेरो यहाँ सेटअप गर्नु पर्छ।
पाप लाग्दैन? नियम हुन्छ, नीति हुन्छ, तर म कसैको गाँठे बिउलाई उचालेर त्यसले मलाई बलात्कारी भन्ने छ, मलाई त्यो रिस उठ्छ कि उठ्दैन भन्नुहोस् त?
ए भाइ तँ जस्ता नि, तँ जस्ता भनेको त नि, तँ जस्तोहरू भनेको त नेपालमा हुँदा पनि हाम्रो गाई गोठालो गरी हिँड्ने गोठाले होस् क्या तिमीहरू भनेको गोठाले, बुझिनस्?
तँ जस्ता ओलीलाई त नि, ओइ तँ जस्तालाई त भारी बोकाइदिन्छु बुझिस्। हिजो पनि जिम्मलको छोरो, आज पनि जिम्मलको छोरो, डर छैन, कामै लाग्दैन यो ओली।
नेपालमा हुँदा तँ भनेको हाम्रो गाई गोठालो गर्ने, मल बोक्ने, खेतबारी जोत्ने होस्, हली होस् क्या त भनेको, बुझिनस्?
माफ माग, तँ गाई गोठालो होइन, मेरो देशको माटोमा बसेर मेरो देशको माटोलाई पानी खाएर मेरो रेमिटेन्सले बनाएको छाप्रोमा बसेर आज मैसँग बढ्ता बोल्छ
तँलाई हलीदेखि अरू केही पनि सुहाउँदैन, त्यही भएर म साउदीमा चाहिँ भेडा गोठालो गरेर बसेको छु म।
यार। मलाई यसले उचाली उचाली के भनेको,
Thank you so much है हिरो दाई अनि सबैजना मुसाफिर ब्रदर सबैलाई thank you so much.
एकै भनेको छ क्या, यो कुरा हुन्छ नि त। योसँग त म यो कुरामा पङ्गा लिन्छु। मैले बनाइदिएको छाप्रोमा बसेर एउटा मेरो देशको नीति र निर्माण कानुनले अमेरिका पठाइदिएर अनि ऊ बस्दाखेरि ठुलो कुरा
लुते कुकुरले मजा लिइरहेको छ होइन?
होइन, मैले अघि सम्झाइहरू आएको, मजा लिएको छुइनँ
गर्छ, न यो आइएल्स पास गरेर गएको हो, न पढेर गएको हो, न विद्वान भएर
भोटिरहेको छ।
मैले अघि यसलाई कति साल यो भनेर आएको कि, अनि लास्टमा तपाईँले चाहिँ हल्का यसलाई दिनु पऱ्यो भनेर जोडेको मात्रै हो,
गएको हो, न हामी जस्तो विद्वान जान्ने भएर गएको हो। यसले थोरै गरेको छ अन्याय साथीहरू।
ए होइन, के दिने बिचरालाई?
मजा लिएको होइन कि।
ए म त के यस्तालाई के भन्नु हो ब्रो, यस्तो यो हुतियारलाई के भन्नु यस्तो मुला।
माफ माग, ओइ तेरो ब्रदर होइन, माफ मागेको छु
ए ओ
अर्पणेको
मसँग। होइन अस्ति मलाई त्यो लुते
हिजो
जुत्ता खाएको हुतियार आएको
कुकुरको यो सुरजेका लाइफमा के के भनिस् भन् त?
यस्तै यो के भन्छ जेएमसी जस्तै होइन।
म युट्युबतिर कम्युनिटीसँग डराउने मान्छे होइन, खालि जिम्मेवारी र नीतिसँग मात्रै डराउँछु
अब यहाँ सुन, जेएमसी जस्तै अर्पण केसी पनि नाङ्गे हो होइन, अनि हिजो डेभिड शेर्पा पनि नाङ्गै नुहाए। अब यो जेएमसी कुन दिन अब यो नुहाउन बाँकी छ, यति नै हो क्या यिनीहरूको हेर्ने भयो त।
यिनीहरूको काम हो, कसैले पत्याउँदैन। उहाँ अरबीले उहाँ कहाँ के भन्दैछ त?
हो नि यार।
ओ
एउटा कुरा हुन्छ नि
थालकोटका
उहाँ के
त,
माना छ भतुवा,
भन्दैछ, धेर नबोल भन्दैछ त्यहाँ, ऊ रुमबाट निकाल्छु भन्दैछ।
मुला एक जोडा जुत्ता बेचेर एक जोडा प्यान्टी बेचेर मजाले ठुलो बजार देखेछ, अमेरिकाको सिटी वासिङटन सिटी राम्रो देखेछ।
घर सफा गर्न जा भन्दैछ उहाँ, घर सफा पोचा लाउन जा अरबीको भतुवा। मुला घरभित्र पनि टोपी लाएर घरभित्र पनि घाम आउँछ कि क्या हो मुला?
ओइ म कुल्ली हुँ, तर म कुल्ली हुँ, तर
बाहिरमा उँट चढाउने भेडा चराउन जाने टोपी घरभित्र लाएर बसेको छ भतुवा मुला।
नेपाली कुल्ली हुँ, म नेपाली कुल्ली हुँ। मसँग ढाका टोपी लाएर बस्ने अधिकार छ।
त्यो उँट चराउने त्यो टोपी भित्र घरभित्र लाएर बस्छ मुला तोरी।
नेपालको हिमाल भएको चार हिमाल भएको पासपोर्ट यसरी बोक्ने अधिकार छ।
उँटले लात्तीले हानेर यसको दिमागै सबै बिगार्दै जस्तो छ हौ।
के अरे मेरो साथी ओइ तैँले यो टोपी लाउन पाउँछस्? हाम्रो टोपी लाएर देखा त, हाम्रो टोपी यस्तो छ, हिमाल भलमल्ल।
त्यो उँटले लात्ती हानेर त्यसको दिमाग सिमाग सब सकाइदियो जस्तो।
यसको व्याख्या गरिदिन्छु। यो भनेको साथीहरू, यो नेपालीको टोपीको व्याख्या गर्नुपर्छ, यो लाउन हुँदैन।
यसलाई यसो गरौँ क्या, यो जेएमसीलाई आउट हान्नु अनि हामी तिनजना गफ गर्न जाऊँ क्या, भयो नि।
यो भनेको हाम्रो हिमालका तालहरू हुन्, यी भनेका हाम्रा वन जङ्गल हुन्, हाम्रा यी
ए कहाँ बाउलाई पनि पागल भयो।
नेपाली टोपी लगाएको छ न।
भनेका तराईका फाँटहरू हुन्। हिमाल पहाड तराई कोही छैन पराई।
यहाँ फेरि मेरो मैले सबै यो मेरो सेटअपै मैले बाहिर राखेको थिएँ क्या। मैले यसलाई तन्काउनु थियो भने अलि यहाँ मैले यहाँ भन्नु नि, म यहाँ सेटअप गरेर चाहिँ मजाले आउँथेँ क्या, यहाँ भएन नि त अलि मेरो यो सेटअप छैन नि त यहाँ अहिले रेडी छैन क्या
यो टोपीले यस्तो व्याख्या गरेको जाने एउटा शरणार्थीको भिसामा अमेरिका गएर साउदीमा बस्ने नेपालीलाई कुल्ली भन्ने डाका चोर फटा।
त्यो सेटअप। यहाँ मैले यिनीहरूको लागि मैले सेटअप रेडी गरेको थिएँ अस्तिदेखि,
कुल्ली भन्दा तल्लो लेभल एउटा साइन कस्टेनको फर्मुला तँलाई कुन ठाउँमा युज हुन्छ, तँलाई त्रिभुज भनेको के हो थाहा छैन, बढ्ता गर्छस्।
तर मलाई यहाँ भ्याएको छुइनँ क्या।
तेरो दादागिरी म तँलाई म सुम्ला उठाइदिन्थेँ, कहाँ थिइस्?
यो अलि भ्याएको थिइनँ।
गेम त हार्यो त जेएमसी, यत्रो गाली गर्दा नि कोइन आउँदैन त, अझै गाली गर्ने।
मलाई गेम जित्न आएको होइन, मलाई कसैले फुल हान्नुहुन्छ भने तपाईँहरू साथीहरू ब्लक गर्नुहुन्छ, तपाईँहरू मलाई फुल मात्रै हान्नुहुन्छ भने ब्लक गर्नुहुन्छ।
खोइ आएन त, खोइ तेरो बोला त, तेरो अर्पण केसी फुटम्यानलाई बोला त भतुवा। खोइ आएन त, तेरो केही पनि आएन त,
राम्रो साथीले राम्रो काम कमेन्ट गर्नुहोस्।
कता गयो?
भुटानले पनि तँलाई, नेपालले तँलाई एक जोडा साडी दिन्थ्यो, वन जङ्गल माप्ने पैसा कमाइस्, त्यहाँबाट
ओली सर लाइभ एक्सेप्ट गर्नु त।
एकछिन ल।
ओइ कहाँ ए यो खातेलाई कहाँ यता लिएर आएको, यो हुँदैन नि त।
अमेरिका पठाइदियो नेपाल सरकारको
ओइ हुन्छ यता कसले फेरि टिम बनाएछ, त्यही खत्तम गर्छ।
ओइ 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 कोदाला पिटुवा तेरीमा गधा
कहाँबाट गेम हार्ने भइहाल्यो नि, यस्तो वाला छिनी कहाँबाट यो बतासेलाई लिएर आएछ अघि।
त चोर नि, यो त चोरलाई त धेरै पर्दैन, त चोरलाई त अब त ठेगान लागिहाल्छ। त चोर त तँलाई पोहोर थाहा पाइस् होला नि, यतापट्टि चिनिस् होला नि त, बागमतीको किनारमा
यो जता गयो त्यतै गेम हार्छ यार।
यहाँ मेरो फेरि यो सेटअपै मैले यहाँ गर्नु भ्याएको थिइनँ कि मेरो यो
पोहोर पासपोर्ट सहित भागेको बिर्सिस् कि क्या हो केटा?
कहाँबाट यार त्यत उछिटै अब गेम हार्ने भइहाल्यो नि यार, गेम जितिरहेको गेम यार, त्यति खत्तम यार।
म माथि खनिने। यो टिकटकको सबैभन्दा इमान्दारी मान्छे भनेको त बरु फिटमेन रहेछ यार।
गाह्रो छ,
मैले त्यसलाई गाली गरेँ त्यो दाइलाई यार, गुरुङको छोरा जे जस्तो भयो नि विवेकशील प्राणी रहेछ यार।
गाह्रो छ, गाह्रो छ,
हो बरु यो राज गुरुङ लाग्न
कसले टिम बनाएको यार,
गाह्रो छ, गाह्रो छ।
बिचरा मान्छे अर्कोलाई नराम्रो नबोल्ने बरु के।
यसलाई यता पुठाएछ यार।
यो ओलीले बिगारेको, यो ओली र सुरज भनेको र त्यो बिउ भनेको टिकटकको त्यो अर्को सुगर ड्याडी, चार नेपाली भाषीका।
कालो भाले भनेको को? कालो भाले भनेको।